ल, यो भिडियोमा चाहिँ हामीले हिजो यहाँसम्म गरिसकेका छौँ। यहाँसम्म कसरी टेबल बनाउने, कसरी यो सेपहरू राख्ने हैन, यो कुराहरू त हामीले हिजो डिस्कस गरिसकेका छौँ। अब आज हामी यो कुराहरूको बारे भन्दैछौँ कि है, यहाँ विद्यार्थीले आफै बनाइसकेको छ र यो बनाउनु परेको भए कसरी बनाउँथ्यो त, त्यो कुराहरू भन्न लागेको छु मैले है। अब यस्तो लाइनहरू चाहियो भने चाहिँ हामी सिम्पली कहाँबाट जाने त, इन्सर्टमा जाने, सेपमा जाने र यस्तो लाइनहरू बनाउनु मिल्छ क्या है। यस्तो क्लिक गरिदिने, सिफ्ट थिचेर तानिदियो है। तिमीले पहिला पुरानोबाट गरे भए पनि सिक है, यो चाहिँ नयाँबाट हो यो चाहिँ। अब यसमा यस्तो लाइनहरू आएकोलाई चाहिँ के गर्न सकिन्छ त, यो चाहिँ एकदम प्रिसाइज हुन्छ ल। यो माउस चाहिँ ठ्याक्कै ठ्याक्कै यो ठाउँमा पुग्नुपर्छ, पुगेन भने देखाउँदैन फेरि यो। यस्तो क्लिक क्लिक गरिदिने अनि यहाँनिर सेप आउटलाइनमा गएर वेट बढाइदिनु मिल्छ, बढ्यो। कलरहरू चेन्ज गर्नु छ भने यहाँनिर गर्दा हुन्छ है। अब मलाई डबल लाइन चाहिन्छ भने पहिला हामीले के गर्थ्यौँ, यसलाई कन्ट्रोल थिचेर डबल गर्थ्यौँ नि होइन, त्यसो डबल गर्थ्यौँ नि। तर अहिलेकोमा के त्यस्तो गर्नु पनि पर्दैन ल, अहिलेकोमा सिधै गर्नु मिल्छ। जस्तै मैले यसलाई गर्नु पऱ्यो भने सपोज त्यो चारवटा एरो चाहिँ आउनै पऱ्यो, राइट क्लिक गरेर फर्मेट सेपमा जान्छु। सी यहाँनिर मैले कम्पाउन्ड चुज गर्नु पाएँ नि त, डबल क्लिक गर्नु पाएँ नि त मैले। अब यो डबल भइसकेको छ क्या, तर यहाँनिर भिजिबल त देखिरहेको छैन। So how to make it visible, यो कम्पाउन्डको उयो विथ बढाइदिने सी है। अब यो त इजी भयो नि त हामीलाई त। अब नेक्स्ट टाइम पनि हामीले त्यो लाइनहरूलाई तान्नुपर्ने छ भने के गर्ने त, यसैलाई क्लिक गर्ने। अघि नै मेरो कपीवाला छ भने चाहिँ एकचोटि कपी गरेर राख्ने ल, हरेकचोटि यसमा गएर माथि गरेर राख्नु पर्ने। कन्ट्रोल सी र भी गऱ्यो भने त्यसकै आयो नि त अर्को पार्ट। अब यसलाई मलाई थ्री लाइन चाहियो भने के गर्नु पऱ्यो त, मैले यो तिनवटा लाइनवालाको म कम्पाउन्ड टाइप युज गर्छु। अनि यहाँ त देखिएन, देख्नुको लागि के गर्नु पऱ्यो त, विथ बढाउनु पऱ्यो। सर थिचिौँ न, ए बढिसक्यो, बुझिन्छ है। अब त्यस्तै गरी अब यस्तो यस्तो एरोहरू बनाउनु पऱ्यो भने चाहिँ कसरी गर्ने, सेपमै जाने। अब मैले त्यो अघि नैको एरो युज गर्छु है, मैले त्यो कन्ट्रोल भी गर्नु बित्तिकै मेरो त आइहाल्छ नि, त्यो अघि नैको कपी त हो नि त्यो होइन। अब यहाँनिर मलाई एरो हेड लाउनु पऱ्यो, कसरी गर्ने त, यसैलाई राइट क्लिक गरेर के गर्नु पऱ्यो, फर्मेट सेपमा जानु पऱ्यो, यहीँनिर आउनु पर्छ। अब यहाँनिर हामी लाइनकै कुरा गरेर आएको भएर यो फिलको कुरा भयो, यो लाइनको कुरा भयो। अब यहाँनिर एरो हेडको कुराहरू आउँछ ल। ऊ यहाँनिर चाहिँ यो बिगिन एरो भनेको छ, यो बिगिन एरो भनेको यतापट्टि है। अब तिमीलाई यहाँनिर चाहिएको इन्ड एरो चलाउनु पऱ्यो। इन्ड एरो कहाँनिर छ, यहाँनिर छ, दुइटा आयो नि त एरो है। अरू त्यहाँनिर यस्तो डटहरू पनि लाउन सकिन्थ्यो, त्यो डटहरू लाउनु भए चाहिँ कसरी गर्नु पऱ्यो त, यहाँ माथि छ नि त डट्सहरू होइन। डबल लाइनको डट चाहिएको भए डबल लाइनकै युज गर्दा हुन्थ्यो, तर विथ चाहिँ बढाउनु पऱ्यो ल। त्यस्तै टाइपको बन्यो नि अब है। अब मलाई अलिकति सर्ट डिस्टेन्समा चाहियो भने नि यो युज गर्दा नि हुन्थ्यो, सेम त्यस्तो त्यस्तो बन्यो नि त अब, बुझिन्छ। अब नेक्स्ट हामी उयो यस्तोहरू पनि लगाउन सिकौँ हामी है, यो स्क्वायर सेपहरू, रेक्ट्याङ्गल सेपहरू। इन्सर्टमा जाने, सेपमा जाने, यस्ता रेक्ट्याङ्गलहरू त यहाँनिर लिनु मिलिहाल्छ। यो रेक्ट्याङ्गल भयो, मलाई स्क्वायर चाहियो भन्यो भने चाहिँ यसलाई ठ्याक्क अलिकति यस्तो गऱ्यो, स्क्वायर पनि भइहाल्यो यो होइन। अब अहिले आफैले मेजर गर्ने, उसले मेजर गरिदिँदैन। अब मलाई यसको डुप्लिकेट चाहियो भन्ने भने चाहिँ के गर्नु पऱ्यो त, कन्ट्रोल थिचेर यसले डुप्लिकेट गरिदिने है, यसरी डुप्लिकेट गर्नु पायो नि त। कलर आफूले चेन्ज गर्न सकिन्छ यहाँनिर है। अनि कलर, अब कलरको सट्टा मलाई फेरि यस्तो यस्तो प्याटर्नहरू लाउनु छ भन्यो भने चाहिँ के गर्नु पऱ्यो त, यसमा मैले यो लाइनलाई अफ गरिदिउँ, लाइनलाई अफ गरिदिउँ, फिलमा गएर प्याटर्न लिने। यो प्याटर्नमा त मैले यस्तो भर्नु पाउँछु नि त है, तर मलाई ब्लूमा चाहिँदैन, मलाई ब्ल्याकमा चाहियो भने पनि ब्ल्याक गरिदिने, ठिक छ है। प्याटर्नको कुरा भयो। यस्तो यस्तो ग्रेडियन्ट कलरहरू लाउनु पऱ्यो भने कसरी गर्ने, डबल क्लिक गरिदिने, यो ग्रेडियन्ट भन्नेहरू छ नि त छैन, यस्तो यस्तो रेडियल बनाइदिने ल, यस्तो यस्तो बनाइदियो भने कलरै चेन्ज हुन्छ है। मैले यहाँनिर यस्तो खालको कलर लिएँ भने होइन, यो रेडियल भयो। यसमा मैले अरू कलरहरू पनि थप्न मिल्छ है। कलरहरू चेन्ज गर्नु पऱ्यो भने यहाँनिर गर्न सक्छु म, एउटा ग्रिन हालिदिन्छु होइन, अनि यहाँनिर एउटा ब्लू हालिदिन्छु। अब के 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 बन्छ बन्छ, यस्तै यस्तै टाइपको बन्छ यो है। यसको अब यो पोजिसनिङहरूदेखि लिएर एभ्रिथिङ चेन्ज गर्न मिल्छ, त्यहाँ चेन्ज हुँदैछ नि है। ट्रान्सपेरेन्सी, ब्राइटनेसहरू, एङ्गल्सहरू, डिरेक्सनहरू यस्तो खालको बनाउने भयो, यो ठ्याक्कै यस्तो खालको बनिरहेछ, बुझिन्छ है। अब त्यस्तै गरी अर्को पनि त्यो बनाउँदैछौँ हामी। यस्तो पिक्चरहरू चाहियो भने पिक्चर पनि ल्याउन सकिन्छ। सुरुमा यसलाई नै गरिदिउँ न, कन्ट्रोल गरेर तानिदिउँ यसरी, कहाँ गयो यहाँनिर। यहाँनिर मलाई पिक्चर राख्नु छ भने चाहिँ सिधै पिक्चरमा जान्छु, यस्तो यस्तो टेक्स्चरहरू पनि राख्न सकिन्थ्यो ल, यस्तो यो माछा जस्तोहरू होइन। त्यस्तै गरी यहाँनिर हाम्रो यो मार्बलको जस्तो त्यो प्याटर्न्सहरू यसरी लाउन सकिन्थ्यो। अब यसैलाई युज गरिदिउँ न हामी चाहिँ। यहाँनिर मलाई पिक्चर राख्नु थियो भने चाहिँ म पिक्चरमा गएर अनलाइन पिक्चर युज गर्न सक्थेँ है। लोड हुँदैछ यो। अब यहाँनिर मलाई सिनरीको पिक्चरहरू चाहिरहेछ, SCENERY scenery आयो, एउटा जुन भए पनि राखिदिउँ न, मलाई यो ठिक लाग्यो होला।
यो ठिक लाग्यो मलाई, इन्सर्ट गरिदिन्छु। यहाँ आएर बस्नु पऱ्यो, आइसक्यो है। सेम एज यस्तो सर्कलहरूको काम गर्नु पऱ्यो भने पनि त्यसरी नै गर्ने ल। सेपमा जाने, गोलो लिने, यहाँनिर गएर कता राख्ने त, अब म खाली ठाउँ त देखिनँ मैले, यहाँ तलतिर गएर राख्ने, यहाँनिर गएर राख्ने, ए यस्तो गोलहरू ल्याएर राख्न सक्यो नि। यसमा मैले कलरहरू चेन्ज गर्नु छ भने सेम अघि नै कुराहरू, यो यस्तो ग्रेडियन्ट कलर राख्ने कि पिक्चर राख्ने कि, त्यो पिक्चर पनि यहीँ आएर बसिरहेको छ है। क्लिपबोर्ड भनेको चाहिँ लोड भएको छैन, यो फाइलमा गएर यस्तो यस्तोहरू पनि राख्न सकिन्छ। मैले यहाँ डाउनलोड गरेको मान्छेको पिक्चरहरू पनि छ भने तिनीहरू पनि राख्न पायो है। योहरू चाहिँ कहाँबाट गर्ने रहेछ त, उयोबाट है, यो फाइलबाट गर्ने। क्लिपबोर्ड भनेको चाहिँ एउटा कम्प्युटरकै लाइब्रेरी हो हुन चाहिँ, यो खुलिरहेको छैन अहिले, खुल्यो भने चाहिँ कम्प्युटरमा भएको पिक्चरहरू पनि ल्याउन सकिन्छ। यो वर्डको लाइब्रेरी, अनि कम्प्युटरको लाइब्रेरी भनेको चाहिँ यो फाइल, यसमा त जे पनि छ नि त पिक्चरहरू होइन, अरू अरू पिक्चरहरू पनि छ है, त्यस्तो राख्न पाइयो है। अरू छ केही यसमा सोध्नुपर्ने? प्याटर्न लाउन सकिहाल्छ, यो लाउन सकिहाल्छ। यस्तो यस्तो सेपहरू पनि हामीले चलाउन सक्नुपर्छ। इन्सर्टमा गएर सेपमा गएर नर्मली हाम्रो सेप चाहिँ यस्तो बन्नेवाला छ, यस्तो बन्नेवाला छ होइन। यसमा पनि मैले यो येल्लोलाई चलाएँ भने यस्तो सेप बन्छ है। कलर सलर चाहिँदैन भने चाहिँ यहीँनिर गएर हामी चेन्ज गर्नु मिल्छ है, नर्मल कलर हाल्नु मिल्छ। आउटलाइन कलरको लागि यहीँनिर गर्न सकिन्छ होइन, बुझिन्छ। ल यो कुराहरू चाहिँ यहीँनिर सकाइदिउँ हामीले। अर्को यस्तो यस्तो यो थ्री डीहरू बनाउनु पऱ्यो भने नि, यस्तो थ्री डी पनि छ नि यहाँ त। अब यो त नर्मल त यिनीहरू त सकिहाल्छ होइन, म थ्री डीवाला भन्दैछु ल। थ्री डीको लागि चाहिँ म केलाई थ्री डी बनाउँछु भन्दा यही यसैलाई थ्री डी बनाइदिन्छु म है। यसैलाई थ्री डी बनाउनु पर्छ भने एभ्री टाइम थ्री डीको लागि चाहिँ हामी कहाँनिर आउने भन्दाखेरि यसलाई बन्द गरिदिउँ, ऊ यहाँनिर छ थ्री डी भन्ने है। थ्री डीमा जाने, पहिला सुरु मलाई कस्तो खालको सेप चाहिन्छ त त्यो मेन्टेन गर्ने है आफूले। मलाई चाहिँ यस्तो खालको चाहिएको छ, तर यहाँनिर त भिजिबल त भएन नि त यो त। पहिला सुरु यसलाई कलर पनि भरिदिनुपर्छ ल। थ्री डी गर्नु अगाडि मैले कलर भर्न बिर्सेछु, एउटा कलर भरिदिउँ न यहाँनिर, ल ओरेन्ज कलर भरिदिएँ। अनि त्यसपछि म कहाँ गएँ, थ्री डीमा गएँ। यो त एप्लाई भइसक्यो। अब यसको डेप्थ चाहियो कि हामीलाई है, त्यसको डेप्थको लागि चाहिँ थ्री डी फर्मेटमा जाने अनि कहाँनिर जानु पऱ्यो, यो डेप्थ बढाइदिनु पऱ्यो। डेप्थ कलर चाहिँ अब स्किन कलरलाई म्याच हुने कलर कुन हो त, रेड हालिदिन्छु ल। यहाँनिर तल देखिन थाल्यो कि थालेन। अब त्यो डेप्थको कलर पनि तिमीले बढाइदिन मिल्छ, जहिले पनि यहाँ आउँछ। हामी यहाँ यसमा जाउँ, यसको डेप्थ बढाइदिने हो भने अलिकति ठुलो पनि त भयो नि होइन। मलाई सेप मनै परेन, मलाई चाहिँ अर्कै सेप मन पऱ्यो, यिनीहरू पनि चेन्ज गर्न सकिन्छ, यिनीहरू पनि चेन्ज गर्न सकिन्छ, यस्तोहरू पनि गर्न सकिन्छ आफूले हेरेर है। यो सफ्ट ग्लुहरू यिनीहरू पनि चलाएर हेर्दा हुन्छ। यो यिनीहरू चलाउँदाखेरि डिफ्रेन्स उयोहरू आउँछ। एजेसहरू, अब एजेस भनेको चाहिँ यिनीहरूभन्दा पनि यस्तो यस्तो रेक्ट्याङ्गलहरूमा युज हुन्छ है। यिनीहरू पनि चलाएर हेर्दा हुन्छ, रिफ्लेक्सनहरू चलाएर यो छायाहरू आउँछ कि यिनीहरू चलायो भने चाहिँ यहाँ छाया आइरहेको छ नि होइन, ट्रान्सपेरेन्सी कतिको राख्ने भनेर। जहाँनिर ढल्केको छ त्यहाँनिरको छाया आएको हो कि खास चाहिँ उताबाट प्रकाश आएर यता छाया आएको हो है। स्याडोहरू पनि राख्न सकिन्थ्यो, आफूलाई कुन स्याडो चाहिन्छ बुझिन्छ है। यो थ्री डीको लागि चाहिँ मैले त्यो भन्न खोजेको। त्यस्तै गरी अरू के छ हामीलाई, जस्तै यो यिनीहरू त राख्न सकिहाल्छ होइन, यो त सिम्पल कुरा नै भइहाल्यो। यहाँनिर यस्तो खालको सेप हुन्छ नि एउटा यस्तो आर्क जस्तो, त्यो सेप चाहिँ कसरी राख्ने त्यो सिकाइदिन्छु ल। यहाँनिर जाउँ, यिनीहरू त जानेको कुरा नै भइहाल्यो। कहिलेकाहीँ हामीलाई यस्तो टाइपको होइन कर्भ टाइपको टेक्स्टहरू लेख्नु पऱ्यो भने चाहिँ कसरी लेख्ने, सिधै इन्सर्टमा जाने, टेक्स्टमा जाने। अब यो धेरै स्टाइलको छ, मलाई चाहिँ नर्मल भए पुग्छ, यिनीहरू पनि चुज गरेर हेर्न सकिन्छ। म चाहिँ युज गर्छु। यसमा चाहिँ माइक्रोसफ्ट लाइट इन्स्टिट्युट भनेर राखिदिन्छु म। अब यसमा गएर मैले के गरिदिनु पऱ्यो त, यो तिनवटा जुन एरो छ नि, के अरे ए छ नि, त्यसमा चाहिँ म ट्रान्सफर्ममा जान्छु अनि यो लगाइदिन्छु, घुम्यो नि अब त है। यस्तो कुराहरू चाहिँ अहिलेको नयाँमा अलिक फरक भएको छ क्या, पहिला यस्तो यस्तो थिएन, अहिले चाहिँ यस्तो फरक भएको छ ल। यो स्पेलिङ गल्ती भयो भने त्यस्तो आउँछ। अब लगनखेल ललितपुर पनि यस्तो टाइपको छ नि, वेभी टाइपको छ नि, त्यो पनि मैले यहीँबाट गर्न सक्छु। सेप, सरी सेपमा चाहिँ यो वर्ड आर्टमा गएर यो लगाइदिन्छु अनि यहाँनिर लगनखेल ललितपुर होइन। अब यो त अहिले त सिधै हुन्छ यो, तर मलाई के गर्नु छ त, यस्तो वेभी टाइपको बनाउनु छ भने चाहिँ यहाँनिर जान्छु, ट्रान्सफर्ममा गएर वेभी बनाइदिन्छु। बी केयरफुल, यसलाई सानो बनाउनु, यो अन्डरलाइन आएको कारण चाहिँ नि ग्रामेटिकल मिस्टेकले हो। म यो गरिदिन्छु, ठ्याक्कै मिल्यो, स्पेस बढी भएर आएको। अनि यो सानो बनाउनु पऱ्यो भने चाहिँ यसले नगर्ने ल, यहाँनिर थिचेर control shift is less than गर्ने, सानो गर्न सजिलो हुन्छ। फेरि यसले गर्न थाल्यो भने त्यो यो अहिले भनेको अप्सन युज हुँदैन, त्यसलाई चाहिँ फेरि यहाँबाट गर्नुपर्ने हुन्छ, होममा गएर यो सानो ठुलो गर्नुपर्ने हुन्छ, बुझिन्छ? अब ब्यानर स्यानरहरू लाउनु छ, अब मलाई रिबनहरू ल्याउनु छ भने चाहिँ इन्सर्टमा गएर सेपमा गएर मैले रिबन पनि बनाउन सक्छु। कहाँ छ रिबनहरू? यहाँनिर छ नि यस्तो रिबनहरू है। यसमा पनि मैले कलरहरू ब्ल्याकहरू युज गर्न सक्छु होइन, यस्तोहरू युज गर्नु। यसमा लेख्नु पऱ्यो भने जहिले पनि कुनै पनि सेपभित्र लेख्नु छ भने राइट क्लिक गरेर एड टेक्स्ट गर्दा हुन्छ। के भयो? ए यहाँनिर चाहिँ म कहाँ नै गइरहेको रहेछु। ल यसमा मैले सर्टिफिकेटहरू जे पनि लेख्न पाउँछु नि होइन र, यस्तो लेख्न पाउँछु। Control A is greater than गऱ्यो भने ठुलो पनि हुन्छ। ल सर्टिफिकेट स्पेलिङ मिलेको छैन, हामी राइट क्लिक गरौँ, हामीलाई सजेसन दिइहाल्छ, मिलिसकेको छ। क्लियर? अब योभन्दा पछाडिको कुरा म सिधै नेपाली टाइपिङतिर लान्छु। नेपाली टाइपिङ गर्नै छ भने चाहिँ हामी पहिला सुरु एउटा इन्सर्टमा गएर एउटा टेक्स्ट बक्स लिन्छौँ है, यसरी लिन्छौँ। अब मलाई यहाँनिर युएसबी के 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 लेख्नु छ नि होइन, त्यसको लागि चाहिँ सिम्पली म यहाँनिर इङ्ग्लिस भइरहेछ नि, अहिले त इङ्ग्लिस छ नि त होइन, त्यसलाई नेपा गर्नु बित्तिकै अब नेपालीमा आउँछ ल। यो युएसबी लेख्नु पऱ्यो भने रोमनाइज तरिकाले सोच्नु पऱ्यो हामीले, युएसबी YUESBI आयो, युएसबी भयो। अब यो है, यो चाहिँ इजी तरिकाले गर्नु लगाएको मैले चाहिँ। अब मैले यसलाई सेन्टरमा ल्याउनु छ भने चाहिँ यसलाई बिचमा ल्याउनु पाउँछु। अब मलाई कम्प्युटरको लेख्नु पऱ्यो भने कम्प्युटरलाई के हुन्छ, COM होइन PYUTER, तर यो त यसरी त आएन। यसमा चाहिँ के हुन्छ भने
त्यो हामीले फोनमा टाइप गर्ने जस्तो हुँदैन,
त्यो पनि हुन्छ, त्यो पनि छ, तर यो चाहिँ मैले एकदम सजिलो हुने तरिकाले सिकाइदिएको, त्यो वाला नि हुन्छ। यो चाहिँ यसमा चाहिँ KAMPYUTER हुन्छ, यो चाहिँ अलिकति फरक हुन्छ। को गर्नु पऱ्यो भने के हो हुन्छ होइन। त्यहाँ के लेखेको छ अर्को, किबोर्ड लेख्नलाई KIBORD होइन, कमा गर्दै जाने। त्यसपछि अर्को के छ, माउस भनेको छ MAUS गऱ्यो भने माउस आइहाल्छ। तर त्यो चाहिँ बुझ्नु पऱ्यो आफूले कसरी लेख्ने भनेको। अर्कोवाला छ, जुन अर्कोवाला चाहिँ हामीले यहाँनिर कसरी गर्न सकिन्छ भने यसलाई चाहिँ इङ्ग्लिसै गर्ने होइन, तर यहाँबाट चाहिँ प्रीति भन्ने आउने। ल अब यो चाहिँ त्यो वाला नै भयो, जस्तै बमा बै आउँछ कि यो चाहिँ है, अक्षर सानो भयो, अलिकति ठुलो पारौँ यसलाई। अब चाहिँ सबै त्यो जुन डिफल्ट अवस्थामै गयो चाहिँ यसमा ब क म आकार न ज व प इकार स हुन्छ है। जस्तै मलाई सामाजिक लेख्नु छ भने सामाजिक सेवा लेख्नु पऱ्यो नि यसरी यहाँनिर गएर। तर यो त सबै थाहा हुनु पऱ्यो नि त फेरि होइन, इच एन्ड एभ्री पार्टहरू यहाँनिर एकार छ, यहाँनिर उकार छ, यहाँनिर स मोटो छ, ए भन्दैमा यहाँ अ हुँदैन होइन, यहाँ त ब हुन्छ, एस भन्ने ठाउँमा क हुन्छ, त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो है। यो चाहिँ हामीले किबोर्ड हेर्दै टाइप गर्ने टाइपको यो भयो। अनि अहिलेको यो भनेको चाहिँ युनिभर्सल है, यसलाई युनिकोड भनिन्छ ल। यो चाहिँ वेबसाइटमा पनि टाइप गर्नु मिल्छ, फेसबुकतिर पनि टाइप गर्नु मिल्छ, जहाँ पनि टाइप गर्नु मिल्छ। यो चाहिँ मिल्दैन फेरि, यो चाहिँ वर्डमा मात्रै टाइप गर्ने, वर्डमा कि त त्यो ग्राफिक डिजाइन गर्नेहरूको त्यो उसहरूमा मात्रै युज हुन्छ यिनीहरू चाहिँ। अब आफूलाई जुन सजिलो लाग्छ त्यो युज गर्दा हुन्छ। अब अहिलेको प्रायःहरूले चाहिँ यिनीहरू युज गरेर हुन्छ। अनि बोलेर पनि गर्नु मिल्छ ल। अहिलेको नयाँमा चाहिँ हामीले नेपालीबाट बोलिदियो भने उसले डाइरेक्ट यहाँ सर टाइप गरिदिन्छ। सिक्न चाहिँ सिकाउँ दुइटै।
तर यो चाहिँ यो लाइक वर्ड टाइप गर्दा तपाईँले अघि टाइप गर्नुभएको छ नि अघि
यो वाला यसरी गरेको मैले यहाँनिर जाने। अब मलाई के लेख्नु परेको छ त, प्रिन्टर लेख्नु परेको छ नि। प्रिन्टरलाई हामी के भन्छौँ, PRI भन्छौँ नि। ऊ त्यहाँ तल प्री आइसक्यो कि, अनि उसलाई थाहा पनि छ कि यो AI हो कि यो चाहिँ थाहा छ। उसले प्रीबाट सुरु हुने कुराहरू के के हो त, प्रिन्टर यहाँ आइसक्यो नि त। मतलब हामीले पुरै पनि सोच्नु पऱ्यो, प्रिन्टरलाई TER गर्नु पऱ्यो। अब नयाँ छुटेछ मेरो NTER, अब प्रिन्टर आयो नि, यो इजी भयो नि त यो त होइन। अनि अर्को के छ हामीसँग, लगायत भन्नु छ। अब लगायतलाई के भन्नु पऱ्यो, LAGA लगायत, YAT, अनि तल आइसक्यो। इजी त इजी नै भयो नि त यो पनि होइन। त्यही भएर यो चाहिँ सर्टकट मेथड हो। अन्य भन्नु पऱ्यो भने ANYA गर्नु पऱ्यो, आइसक्यो। यो सबै कम्प्युटरमा हुँदैन, मैले फेरि पनि एकचोटि भनिदिन्छु। यो कुनै पनि कार्यालय कम्प्युटरमा यस्तो इजी कुराहरू राखिदिँदैन क्या। यो चाहिँ अब पछि पछिल्लो जेनेरेसनहरूले खोजेर रिसर्च गरेर यसरी पनि छिटो काम गर्न सकिन्छ भनेर राखिदिएको हो होइन। त्यही भएर यो सफ्टवेयर पनि लाउनु पर्ने हुन्छ, त्यतिकै कम्प्युटरमा चाहिँ हुँदैन, ल्यापटपमा अलरेडी आएको चाहिँ हुँदैन, राख्नुपर्ने हुन्छ।
के राख्नुपर्छ?
यस्तो सफ्टवेयर चाहियो भने मलाई यसरी नै सोद्धा हुन्छ, म लिङ्कहरू पठाइदिन्छु, डाउनलोड गरेर चलाउँदा हुन्छ है। अनि अफिसमै यस्तो छ भने पनि चलाइदिँदा हुन्छ, केही फरक पर्दैन, म सफ्टवेयर पठाइदिइहाल्छु नि। बुझिन्छ यहाँसम्म? अब योभन्दा मुनि मुनि कुराहरू पनि एकचोटि भनिदिइहाल्छु ल। यो भिडियो कति धेरै नै लामो भयो क्या हो, एकचोटि अलिकति छ है, अलिकति छ, बल्ल 14 मिनट हुँदैछ। यो कुराहरू थपिदिइहाल्छु म। यस्तो टेबलहरू छ नि, यो टेबलहरू टाइप लिनु पऱ्यो भने चाहिँ जहिले पनि हामीलाई यो बोर्डरहरूको कुराहरू आउँछ हो कि होइन।
त्यस्तो बोर्डरहरूको कुराहरू सुरुमै गर्ने होइन है। भनेको मतलब मलाई यो पेजमा बोर्डर लाउनु छ भने म पहिला यसको काम सकाउँछु क्या, यसको पुरै होल टोटल यत्रो पेज बाँकी छ नि त, यो सबै काम सकाउँछु अनि मात्र बोर्डर हाल्छु। भनेको मतलब यहाँनिर पनि त्यस्तै कुराहरू भइरहेछ नि त, बोर्डर सुरुमै राख्ने होइन, भित्रको कुराहरू सकाउँदै जाने। जस्तै मलाई पहिले नेम राख्नु छ भने चाहिँ त्यस्तो कुराहरू चाहिँ यहाँनिर गएर सिधै टेक्स्ट बक्स लिँदा हुन्छ। यहाँनिर मलाई के लेख्नुपर्ने छ, नेमहरू समथिङ लेख्नु परेको रहेछ, यो त फेरि उसमा पो भएछ। यसलाई चेन्ज गर्नु पऱ्यो भने विन्डोज र स्पेस गऱ्यो भने चेन्ज हुन्छ ल, सर्टकट यो चाहिँ। मलाई ल्याङ्ग्वेज चेन्ज गर्नु छ भने चाहिँ एकदम इजी वे भनिदिन्छु। अहिले इएनजी आइरहेको छ नि, यसलाई मैले नेपाली बनाउनु पऱ्यो भने विन्डोज र स्पेस गरिदिउँ, नेपाली आइहाल्यो, इजी। अब मलाई इङ्ग्लिस टाइप गर्नु छ भने विन्डोज र स्पेस गरिदिउँ, फेरि इङ्ग्लिस आइहाल्यो, चेन्ज भइहाल्यो, इजी भयो नि त हामीलाई होइन काम गर्नु। कन्ट्रोल ए, म जहिले पनि सर्टकट युज गर्नेवाला छु है। कन्ट्रोल ए भनेको चाहिँ सेलेक्ट अल भनेको हो, अनि ठुलो सानो बनाउनलाई त control shift is greater than is less than भयो। बुझिन्छ यहाँसम्म? अब मलाई अब यो यस्तो यस्तोहरू लेख्नु छ भने चाहिँ यहाँनिर म कलरहरू लेखिदिन्छु होइन, इन्टर गर्छु, जस्तै ओरेन्ज, ओरेन्ज अनि ग्रिन त्यस्तोहरू छ नि त यहाँनिर हो। अनि अर्को के छ, येल्लो होइन, पर्पल, यस्तोहरू छ। अब यसको लागि मलाई यहाँनिर एउटा बक्स पनि चाहिएको छ भने चाहिँ अब म यो टेक्स्ट बक्स युज गर्दिनँ है। त्यसको लागि चाहिँ म सिधै गएर टेबलमा गएर यो युज गर्छु। मलाई कतिवटा चाहिन्छ, चारवटा चाहिन्छ भने चारवटा युज गर्छु। तर यो त माथि आइदियो नि होइन, यसलाई म सानो बनाउँछु अनि यसलाई बोकेर लगेर यहाँनिर राखिदिन्छु, यसलाई ब्याक गरिदिन्छु, स्पेस बढी खायो नि त हाम्रो। अनि यसलाई चाहिँ म जहाँ पनि एडजस्ट गर्नु पाउँछु। सी, अब यो चारवटाको लागि ठ्याक्क मिल्यो नि त। अब मैले ओरेन्ज भनेको चाहिँ यहाँनिर ओरेन्ज कलर देख्नु पऱ्यो भने ओरेन्ज कलर त म यहाँनिर राख्नु मिल्छ होइन, जुन कलर लगाइदिनु भयो ओरेन्ज। अब यहाँनिर मलाई ओरेन्जै लेख्नु पर्ने छ भने ओरेन्ज यसरी लेखिदिनु भइहाल्यो होइन। तल आउँदा कहिले पनि इन्टर नगर्ने, डाउन थिच्ने है, डाउन एरो थिच्ने। अब यहाँनिर मलाई ग्रिन लाउनु छ भने चाहिँ ग्रिन कलर कहाँनिर छ, यहाँनिर छ, ग्रिन छ, यहाँनिर मैले ग्रिनहरू लेख्नु पाएँ हो। त्यस्तै गरी मलाई अर्को कुन कलर चाहिएको छ, येल्लो, येल्लो कलर त यहाँनिर छ। ओके, रेड चाहिएको छ, रेडै भयो है। पर्पल कलरको चाहियो, पर्पल कलर सायद यो लाइब्रेरीमै छैन होला, छ त छैन नि। मोर कलर जाउँ, यो होइन पर्पल भनेको
त्यसको यतापट्टिको त्यस्तै हो, त्यही हो।
यो के हो, यो
त्यसको यतापट्टि साइड गरेर यतापट्टिको प्रिमियर
हो, यो त पिङ्क होइन र के हो, यही जस्तो लाग्यो मलाई पर्पल है, यो नै हो, एन्सल कलर हो नि त होइन पर्पल भनेको।
पर्पल नै हो। त्यही होला। त्यस्तै लाग्यो मलाई अघि त्यो
हो यो
ब्लू हो।
त्यो अघिको चाहिँ हो, थियो युज थियो यो यो
यो हो, ल यो हालिदिउँ ल, पर्पल भयो कि भएन त, एन्सल कलर भयो नि त होइन है। जस्तो लाइब्रेरीमा छैन भने चाहिँ यसरी खोजौँ न ल, मोर कलर्स गरेर खोज्न सकिन्छ, बुझिन्छ। अब यहाँनिर हामीलाई यस्तो टेक्स्ट यो चित्रहरू ल्याउनु छ भने पनि सेम यसरी ल, सेप युज नगर्ने, टेबल नै युज गर्ने। अनि मलाई कतिवटा चाहिएको छ, यो त यहाँभित्र भयो, म बाहिर आउनुपर्छ ल, नत्र भित्रै बनाइन्छ यसले टेबल। बाहिर आएर मैले यसरी कतिवटा चाहिन्छ मलाई राखिदिने, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भयो। अब यसलाई अलिकति ठुलो पार्न मिल्यो नि मैले, मिल्दैन। अब यहाँनिर मैले पिक्चरहरू ल्याउन सक्छु नि त, यो क्याटहरू यिनीहरू ल्याउनु पऱ्यो भने इन्सर्टमा गएर अनलाइन पिक्चर्स गर्छु। यहाँ मलाई क्याट चाहिएको छ, क्याट गर्छु। क्याट पनि मलाई रियल पिक्चर होइन, क्लिप आर्ट गर्नु छ है, CLIPART, ए क्याटहरू आयो होइन। मलाई जुन क्याट चाहिन्छ त्यो इन्सर्ट गरिदियो भने त्यो क्याट यहीँ बस्छ। अनि यहाँनिर मलाई फिस ल्याउनु छ भने त्यो पनि इन्सर्ट गर्छु, अनलाइन पिक्चरमा गएर यहाँ फिस गरिदिन्छु। तर फिस रियल होइन, मलाई क्लिप आर्टमा चाहिएको छ भने फिस आयो है। कुनै एउटा फिस ल्याएर राखिदिँदा हुन्छ। कस्तो डेन्जर रहेछ फिस त। ल यो राखिदिउँ, ल इन्सर्ट गरिदिउँ है। यो मुभेबल हुँदैन, राइट? यो मुभेबल हुँदैन, मैले पहिला पनि एकचोटि भनेको थिएँ। यो मुभेबल हुनुको लागि के गर्नुपर्छ, हामीले डबल क्लिक गरेर ऱ्याप टेक्स्टमा गएर टाइट। अब यो टाइटको कन्डिसन पनि छैन यसमा, किन यो त टेक्स्टभित्र छैन नि त, टेक्स्टभित्रलाई मात्र टाइट भनिन्छ ल। अब चाहिँ हामीले के गर्नुपर्छ त, इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्ने हुन्छ। अब बल्ल यो मुभमेन्ट हुन्छ है। अब जहाँ राखे पनि चल्यो नि त यो त हाम्रो हो। यो डल्फिन पनि त्यस्तै भइरहेको छ, डल्फिन हो कि फिस हो, यो पनि लक भइरहेछ नि त। यसलाई डबल क्लिक गर्ने, ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्ने, अब यो बल्ल मुभेबल हुने भयो है। यदि आफूले गर्दै काम गर्दै लाँदा पनि मलाई मुभेबल गर्नु पऱ्यो, ठ्याक्क बिचमा ल्याउनु पऱ्यो भन्ने हो भने चाहिँ यस्तो फ्लेक्सिबल हुन्छ यिनीहरू। अनि यहाँनिर ल्याउँदाखेरि चाहिँ त्यो अप्सन इनेबल गरेर मात्र ल्याउने है, इन फ्रन्ट अफ टेक्स्ट गरेर मात्र ल्याउने। क्लियर बुझिन्छ होला सायद। म एउटा लास्टमा बोर्डर एउटा भनिदिइहाल्छु।
बोर्डर चाहिँ जहिले पनि एउटा कुरा ख्याल गरौँ, मलाई यो पेजमा मात्र बोर्डर लाउनु छ, यो पेजमा छैन है। The most and most important कुरा है यो अहिले म भनिरहेको चाहिँ। मलाई नर्मल्ली त्यस्तो खालको बोर्डर लाउने हो भने चाहिँ म सेपमा गएर लगाइदिन्छु कि, यहाँनिर जान्छु, तरी गएर सबैलाई कभर हुने गरेर लगाइदिन्छु है। यहाँ माथि छुटेछ, तर यसले त के गर्यो त, सबै फिल गरिदियो नि हाम्रो होइन। त्यसलाई के गर्नुपर्छ हामीले, सेप फिलमा गएर नो फिल गऱ्यो भने त हट्यो। तर मलाई बोर्डर चाहिँ यस्तो खालको चाहिएको छ, यहाँनिर डबल क्लिक गरिदिन्छु म, सेप आउटलाइनमा गएर ड्यास चाहिँ अलिक ठुलो बनाइदिन्छु है। अनि हामीलाई त प्याटर्नहरू त कहाँनिर हुन्छ त, लाइनको प्याटर्न त लाइनमै हुन्छ। प्याटर्न सरी फिलमा आएको छु म, नो गरौँ, यो लाइनमा आउनु पऱ्यो। अनि यहाँनिर हामीसँग यस्तो यस्तो छ नि त, यस्तोवालामा डटर चाहिन्छ भने डटर पनि छ। ए अब यस्तो खालको डिजाइन बनाउनु पऱ्यो, बुझिन्छ। यदि यस्तै खालको चाहिन्छ भने चाहिँ अब मलाई यहाँनिर अर्को पेज चाहियो भने त मैले के गर्छु, यहाँबाट इन्टर गरेँ त अर्को पेज आइहाल्छ, त्यसमा बोर्डर आउँदैन कि अब। त्यही भएर यस्तो खालको बोर्डर लगायो भने चाहिँ त्यो हुन्छ। क्लियर? ल सायद म यति नै भन्छु होला यो भिडियोमा चाहिँ, अरू कुराहरू चाहिँ नेक्स्ट भिडियोमा गराउनु पर्ला है। यो चाहिँ अब यति गरौँ, यसलाई स्टप गरौँ।